नमस्ते, आज हामी कुमारी ब्याङ्कको बारेमा अलि गहिरिएर कुरा गरौँ। पछिल्लो समय यो स्टक किन यति धेरै चर्चामा छ, यसको नाफा कसरी बढ्यो र भविष्यका लागि ब्याङ्कको रणनीति के कस्तो छ? आउनुहोस्, यी सबै प्रश्नहरूको जवाफ तथ्याङ्कको आधारमा खोज्ने प्रयास गरौँ। हामी ब्याङ्कको हालको स्टक प्रदर्शनबाट सुरु गर्नेछौँ। त्यसपछि यसको मूल्याङ्कन, नाफामा आएको उछाल र सेयरधनीहरूलाई दिएको प्रतिफलको इतिहास हेर्दै अन्त्यमा यसको भविष्यको रणनीति कस्तो छ भनेर विश्लेषण गर्नेछौँ। यसले लगानीकर्ताहरूलाई एउटा स्पष्ट तस्विर बनाउन मद्दत गर्नेछ।
ल, सुरु गरौँ। आखिर कुमारी ब्याङ्कमा त्यस्तो के छ जसले लगानीकर्ताहरूको ध्यान खिचिरहेको छ? कुन कुन प्रमुख अङ्कहरूले यसलाई अहिले चर्चामा ल्याएका छन्?
सबैभन्दा पहिले त यसको भाउ हेरौँ न। अहिले रु 232मा कारोबार भइरहेको छ, जुन यसको 52 हप्ताको हाई अर्थात् रु 239को एकदमै नजिक हो। यसले स्टकमा बलियो अपवार्ड मोमेन्टम रहेको देखाउँछ।
अनि यो मूल्यलाई सपोर्ट गरेको छ ब्याङ्कको एकदमै बलियो अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानीले। रु 20.74को एनुअलाइज्ड इपिएसले के देखाउँछ भने ब्याङ्कले राम्रो नाफा कमाइरहेको छ, जुन लगानीकर्ताका लागि एउटा मुख्य सूचक हो।
अब लगानीकर्ताको दृष्टिकोणले हेर्ने हो भने अहिलेको मूल्यमा पनि यसले 12.62%को राम्रो एक वर्षे प्रतिफल दिइरहेको देखिन्छ, जुन निकै आकर्षक हो। ल, यी त भए सतहका नम्बरहरू। अब अलिकति भित्र पसेर यसको मूल्याङ्कनलाई केलाउँ। यी अङ्कहरूले वास्तवमा ब्याङ्कको वित्तीय स्वास्थ्यबारे के भन्छन् त?
अब एउटा एकदमै महत्त्वपूर्ण अनुपात हो प्राइस टु बुक भ्याल्यु अर्थात् पिबिभी। कुमारी ब्याङ्कको 1.53 छ। यसको सोझो अर्थ के हो भने बजारले यसको वास्तविक सम्पत्ति, मतलब यसको किताबी मूल्यभन्दा 53% बढी मूल्य तिर्न तयार छ। सामान्यतया यसले लगानीकर्ताहरू ब्याङ्कको भविष्यको वृद्धिप्रति कति विश्वस्त छन् भन्ने देखाउँछ।
अब यो तालिकाले सबै कुरालाई एकै ठाउँमा प्रष्ट पार्छ। हेर्नुहोस् है, प्रति सेयर किताबी मूल्य छ रु 151.116, तर बजारमा यसको भाउ चलिरहेको छ रु 232। अनि पिई अनुपात 11.19 मात्रै छ, जसले आम्दानीको तुलनामा यसको मूल्याङ्कन अझै पनि आकर्षक छ भन्ने संकेत गर्छ।
त्यसो भए ब्याङ्कको आधारभूत पक्ष यति बलियो हुनुको पछाडि के छ त? खासमा यसको रहस्य लुकेको छ ब्याङ्कले दोस्रो त्रैमासिकमा गरेको गजबको प्रदर्शनमा। यो ग्राफमा हेर्दा नाफाको अवस्था छर्लङ्ग हुन्छ। रिटर्न अन इक्विटी आरओई, जसले सेयरधनीको लगानीमा कति नाफा आयो भनेर नाप्छ, त्यो पहिलो त्रैमासको 11.1%बाट उफ्रेर दोस्रो त्रैमासमा 13.7% पुगेको छ। यो एकै क्वार्टरमा भएको निकै ठूलो र सकारात्मक सुधार हो।
यो वृद्धिको एउटा मुख्य इन्जिन रह्यो ब्याङ्कको खुद ब्याज आम्दानी। यो ब्याङ्कको कमाईको मुख्य स्रोत हो र यो पनि उल्लेख्य रूपमा बढेको देखिन्छ।
तर सबैभन्दा ठूलो र नाटकीय परिवर्तन भने यहाँ देखिन्छ। ब्याङ्कले खराब कर्जाका लागि जुन पैसा छुट्याउनु पर्थ्यो, जसलाई इम्पेयरमेन्ट चार्ज भनिन्छ, त्यो पहिलो त्रैमासको 1.26 अर्बबाट घटेर दोस्रोमा जम्मा 24 करोडमा झरेको छ। यो विशाल कटौतीले त सिधै ब्याङ्कको खुद नाफालाई आकाशमा पुर्याइदियो।
अनि सँगसँगै ब्याङ्कले आफ्नो नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जाको अनुपातलाई पनि थोरै भए पनि घटाएको छ, 6.98%बाट 6.92%मा। यो सुधार सानो देखिए पनि यसले के संकेत गर्छ भने ब्याङ्कको सम्पत्तिको गुणस्तर अर्थात् एसेट क्वालिटी सही बाटोमा छ।
ब्याङ्कको प्रदर्शन त राम्रो छ, त्यो एउटा पाटो भयो, तर अर्को महत्त्वपूर्ण कुरा के हो भने ब्याङ्कले आफ्नो इतिहासमा सेयरधनीलाई कस्तो प्रतिफल दिएको छ त? आउनुहोस्, त्यो हेरौँ। यो तालिकाले ब्याङ्कको लाभांश वितरणको लामो इतिहास देखाउँछ। यहाँ के देखिन्छ भने ब्याङ्कले लगातार आफ्ना सेयरधनीहरूलाई केही न केही प्रतिफल दिइरहेको छ। जस्तै आर्थिक वर्ष 2070-71मा हेर्नुहुन्छ भने 34% भन्दा बढीको विशाल लाभांश थियो अनि भर्खरै 2078-79मा पनि 12.5% नगद लाभांश दियो। यसले के देखाउँछ भने ब्याङ्कसँग प्रतिफल दिने निरन्तरता पनि छ र समयअनुसार लचिलो हुने क्षमता पनि।
हो, यसको निचोड यही हो। कुमारी ब्याङ्कको लाभांश इतिहासमा लचिलोपन देखिन्छ। कहिले बोनस सेयरमा जोड दिएको छ, जस्तै त्यो विशाल 34%को बेला, त कहिले भर्खरै जस्तो पुरै नगद लाभांश दिएर पनि सेयरधनीलाई पुरस्कृत गरेको छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ।
यहाँ हामी अहिलेसम्मको प्रदर्शनलाई ब्याङ्कको व्यवस्थापनले लिएको रणनीतिसँग जोडेर हेर्नेछौँ।
अघि हामीले इम्पेयरमेन्ट चार्जमा आएको त्यो ठूलो गिरावटको कुरा गरेका थियौँ नि, हो, त्यो कुनै संयोग थिएन। त्यो त ब्याङ्कको व्यवस्थापनले जोखिमपूर्ण सम्पत्ति असुली गर्न लिएको कडा नीतिको सिधा नतिजा हो।
अब भविष्यको लागि ब्याङ्कको योजना के छ त? व्यवस्थापनले यो गतिलाई कायम राख्न र दिगो वृद्धि सुनिश्चित गर्न एउटा स्पष्ट तीन बुँदे रणनीति अघि सारेको छ। लागतमा कडा नियन्त्रण, काम कारवाहीमा दक्षता वृद्धि र उच्च प्रतिफल दिने तर कम जोखिम भएका क्षेत्रमा लगानी विविधीकरण। ल, आजको हाम्रो विश्लेषणलाई सारांशमा हेर्दा कुमारी ब्याङ्कमा लगानीको लागि के के कुराहरू सकारात्मक देखिन्छन् त? पहिलो, यसको सेयर मूल्य 52 हप्ताको उच्च बिन्दु नजिक छ। दोस्रो, रु 20.74को बलियो इपिएसले यसको मूल्याङ्कनलाई आकर्षक बनाएको छ। तेस्रो, दोस्रो त्रैमासिकमा आम्दानी बढेर र प्रोभिजन घटेर नाफामा ठूलो उछाल आएको छ। चौथो, सेयरधनीलाई प्रतिफल दिने यसको इतिहास पनि निरन्तर छ। र अन्त्यमा खराब कर्जा असुली र दक्षतामा ब्याङ्कको स्पष्ट रणनीतिक ध्यान देखिन्छ। यी सबै कुराहरू हेर्दा एउटा प्रश्न उठ्छ। खराब कर्जा असुलीको स्पष्ट रणनीति र हालको बलियो प्रदर्शनको साथमा अब कुमारी ब्याङ्कको वृद्धिको लागि अर्को मुख्य आधार के हुन सक्ला?
कुमारी ब्याङ्कको यो विश्लेषण हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यस्तै तथ्याङ्कमा आधारित थप विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हाम्रो मोबाइल एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला।